सर्वोच्च अदालतले सिधा कुरा नामक अनलाइन र युट्युब च्यानलका सामग्रीले अदालतको अवहेलना गरेको ठहर गर्दै सजाय समेत सुनाएको छ। सर्वोच्चका 9 न्यायाधीश संलग्न बृहत पूर्ण इजलासले आइतबार निर्णय सुनाउँदै विवादित अडियो रेकर्ड गर्ने राजकुमार तिमिल्सिनालाई 6 महिना कैद सजाय तोकेको छ। सिधा कुराका सम्पादक युवराज कँडेल र नवीन ढुङ्गानालाई 3 महिना कैद सजाय सुनाएको छ। यद्यपि माफी मागे 7 दिन मात्र कैद बस्नुपर्नेछ। सिधा कुरा डटकमले 5000 रुपियाँ तिर्नुपर्ने गरी जरिवाना पनि तोकेको छ। राजकुमार तिमिल्सिनाले झुटा र काल्पनिक सामग्री उत्पादन गरी प्रसारण गर्नका लागि दिएको देखिँदा उनलाई उक्त कार्यको प्रकृति, गाम्भीर्य र दोषको मात्रा अनुसार न्याय प्रशासन ऐन 2073 को दफा 17 को उपदफा 4 बमोजिम 6 महिना कैद सजाय हुने अदालतको फैसलामा उल्लेख छ। अदालतमा चलेको मुद्दाको प्रक्रियामा समेत कुनै पश्चाताप बोध र क्षमायाचनाको भाव समेत नदेखिएको हुँदा ठहरेको कैदको सजाय थुनामा नै राखी कार्यान्वयन गर्न पनि फैसलामा भनिएको छ। सिधा कुराका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानाले विवादित श्रव्य सामग्री आफै उत्पादन गरेको नभई राजकुमार तिमिल्सिनाले उत्पादन गरी ल्याइदिएको, तर उनीहरूले उक्त सामग्रीको सत्यापन परीक्षण गर्नुपर्ने आम सञ्चारमा संलग्न जोसुकै व्यक्तिले अनिवार्य रूपमा गर्नुपर्ने न्यूनतम प्रक्रिया समेत पुरा नगरी आफ्नो सञ्चार माध्यममा पटक पटक प्रकाशन गरी अदालतप्रति भ्रम फैलाउने र अनास्था पैदा गर्ने कार्य गरेको सर्वोच्चको ठहर छ। उक्त कार्यलाई केवल लापरवाही र हेलचक्राई मात्र भन्न सकिने स्थिति नभई यस अदालतका न्यायाधीश र समग्र न्यायिक प्रक्रियाका बारेमा अफवाह फैलाई न्याय सम्पादन गर्ने कार्यमा अवरोध सिर्जना गर्ने बदनियतले नै गरेको पुष्टि भएकोले निजहरूको उक्त कार्यको प्रकृति, गाम्भीर्य र दोषको मात्रा अनुसार न्याय प्रशासन 2073 को दफा 17 को उपदफा 4 बमोजिम निजहरूलाई झनै 3 महिना कैद सजाय हुने फैसलामा उल्लेख छ। कँडेल र ढुङ्गानाले बयानमा आफूहरूले उद्देश्य अदालतको अवहेलना गरे नभएर केवल प्राप्त सामग्रीको प्रसारणसम्म गरेको भनी क्षमायाचना गरेको भए पनि निशर्त क्षमायाचना गरेको नदेखिँदा उनीहरूले अदालतमा उपस्थित भएर निशर्त क्षमायाचना तथा पुनः त्यस्तो कार्य नदोहोर्याउने लिखित प्रतिबद्धता व्यक्त गरेमा ठहरेको कैदमध्ये 7 दिन मात्र थुनामा राखी सो बाहेकको बाँकी कैद तत्काल निलम्बन गरिदिन सकिने फैसलामा लेखिएको छ। यदि क्षमायाचना नगरेमा वा पुनः त्यस्तो कार्य नदोहोर्याउने प्रतिबद्धता व्यक्त नगरेमा भने तोकिएको पुरै सजाय भोग्नुपर्नेछ। साथै भविष्यमा अन्य कुनै मुद्दाबाट अदालतको अवहेलनाको कसुर ठहर भएमा अहिले निलम्बन भएको कैद समेत थपेर कार्यान्वयन गर्नुपर्ने बृहत पूर्ण इजलासले भनेको छ। यस फैसलामा व्यक्ति मात्र नभएर संस्थाका नाममा समेत जरिवाना किटान गरिएको छ। यस अदालत र समग्र न्याय प्रणालीप्रति भ्रम फैलाउने र अनास्था पैदा गर्ने सामग्री पटक पटक प्रकाशन र प्रसारण गरेकाले यसबाट अवहेलना जन्ने कसुर भएको ठहर गर्दै सिधा कुरा डटकमले 5000 रुपियाँ जरिवाना हुने फैसलामा लेखिएको छ। तर उल्लेखित सामग्री स्रोतलाई विश्वास गरी सत्य तथ्य परीक्षण नगरी प्रकाशन प्रसारण हुन गएको भनी क्षमायाचनासहित भूल सुधार प्रकाशन वा प्रसारण गरेमा उक्त जरिवाना तिर्न नपर्ने भनी फैसलामै स्पष्ट पारिएको छ। भूल सुधारका लागि अदालतले 3 महिनाको समय दिएको छ। सर्वोच्चले भनेको छ, सम्बन्धित माध्यम वा कार्यक्रम मार्फत यो आदेश प्राप्त भएको मितिले 3 महिनाभित्र यस अदालतलाई जानकारी गराएमा सो जरिवानाको अभिलेख समेत नरहने गरी लगत कट्टा गरिदिनु, भूल सुधार प्रकाशन प्रसारण नगरेमा सरकारी बाँकी सरह असुल उपर गर्नु। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकाल रहेको 9 सदस्यीय इजलासमा गत साउन 17 गते सुनवाई भएको थियो। सिधा कुराले the dark file नामक दिएर प्रसारण गरेको श्रृङ्खलाबद्ध सामग्रीले अदालतको अवहेलना गरेको दावी गर्दै सर्वोच्च अदालत प्रशासनले प्रतिवेदन उठाएर अदालतको अवहेलना मुद्दा दायर गरेको थियो। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्नुहोला। लाइक, कमेन्ट र सेयर गरिदिनु। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँ माझ फेरि पनि ताजा अपडेटहरूका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।